अब फेरि उहाँको लागि चाहिँ फेरि आसन ग्रहणको लागि म आमन्त्रण गर्नेछु। अब सँगसँगै यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू एवं अन्य सहयोगी साथीहरू एवं उपस्थित सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अब कार्यक्रम सञ्चालनकै दौरान म आजको कार्यक्रमका केही सामान्य झलकहरू यहाँहरूमा परिचय गराउन चाहन्छु। हाम्रो आजको यस कार्यक्रममा हामीले चाहिँ सामान्य चाहिँ हाम्रो अतिथिबाट एउटा हामीले चाहिँ प्रेस विज्ञप्ति वाचन गर्ने कार्यक्रम राखेका छौँ। प्रेस विज्ञप्ति वाचन गर्ने कार्यक्रम सँगै अतिथिको चाहिँ मन्तव्य हुनेछ अनि त्यो सँगै
बाहिर बाहिर अतिथि।
सँगसँगै हामीले चाहिँ प्रेस विज्ञप्तिपछि अनि प्रमुख अतिथिबाट मन्तव्य र अनि अध्यक्षबाट चाहिँ कार्यक्रम समापनको चाहिँ घोषणा गर्ने कार्यक्रम राखेका छौँ।
रिपोर्टर्स क्लब देखाएको छ यहाँभित्र? रिपोर्टर्स क्लब देखाएको छ कि छैन भृकुटी मण्डलभित्र?
हामी किसानहरू विगत सयौँ वर्षदेखि यो देशमा किसानहरूले मिलेर बनेको यो देश, लगभग 75-80% किसान मिलेर बनेको देश।
अब यो भृकुटी मण्डलभित्र रिपोर्टर्स क्लब कहाँनिर भनेर सोधेर आउनु, भित्र हलमा छौँ हामी।
तर यो देशमा चाहिँ काम गर्ने किसान, मजदुरी गर्ने किसान, तर यसमा मुनाफा खाने, अत्याधिक मार्जिन लिने र चिल्लो गाडीमा दौडिने अनि सयौँ हजारौँ किसानहरूलाई दबाएर एक दुईजना अथवा केही मुठीभरका व्यवसायीहरू, ठुला व्यवसायीहरू यानि कि दाना उद्योगीहरू र ह्याचरी उद्योगीहरूले यतिसम्म चरम शोषण गरे कि उनीहरूको नियन्त्रणमा हाम्रो चाहिँ कुखुराको मूल्य उनीहरूले नियन्त्रण गर्ने, हामी किसानले उत्पादन गर्ने कुखुराको मूल्य हामीले नपाउने र त्यसको मूल्य निर्धारण गर्ने अधिकार सहित यो चाहिँ दाना उद्योगी र ह्याचरी उद्योगीहरूले लिएको हुनाले हामी यो दाना उद्योगी तथा ह्याचरी उद्योगीहरूसँग हामी चरणबद्ध सङ्घर्षका कार्यक्रमहरू मार्फत हामी आफ्नो अधिकार लडेर खोसेर लिनको लागि हामी आज चाहिँ एकताबद्ध भएका छौँ र त्यसैको जानकारी हामी गराउन चाहन्छौँ।
रिपोर्टर्स क्लब कहाँ हो? यहाँ पत्रकार सम्मेलन हुन लागिरहेछ, कामाक्षी
हामी कुखुरा पालक किसानहरू यति पीडित भयौँ कि हामीले चाहिँ अहिले आफ्नो लागत कस्ट पनि नउठ्ने, हामी चाहिँ वर्षैनी घाटामा गइराख्नुपर्ने। हामी विगत 2-3 वर्षदेखि निरन्तर कुखुरा पालक किसानहरू घाटामा जाने अनि त्यो घाटाको प्रतिफल पनि दाना उद्योगीहरूले लिने, उनीहरूले चाहिँ वर्षमा करोडौँसम्मका चाहिँ फाइदा उठाउने, करोडौँ, 40 करोड, 50 करोड फाइदा उठाउने एकै वर्षमा। यो यति अन्यायपूर्ण भयो कि यसलाई चाहिँ अहिलेसम्म कुनै पनि राज्य संयन्त्रबाट पनि किसानहरूको हितको लागि चाहिँ नबोलेको र यी चरम शोषण गर्ने यी शासक सामन्तीहरू, यी दाना उद्योगीहरू र ह्याचरी उद्योगीहरूको नियन्त्रण र दाना उद्योगीहरूको लागि नियन्त्रण गर्न र निर्देशन गर्न कुनै पनि सरकारी निकायले पनि चासो नदिएको हुँदा हामी चाहिँ यो सरकारी निकाय, यो राज्य लगायतलाई चाहिँ यो हाम्रो चाहिँ यो पीडा सुनिदिनको लागि हामी यसै मञ्च मार्फत चाहिँ आह्वान पनि गर्न चाहन्छौँ। अतिथि आसन ग्रहणकै सिलसिलामा हाम्रो यसै सङ्घर्ष समिति सदस्य श्री सुस्मिता कार्कीजी आइपुग्नु भएको हुनाले उहाँलाई अतिथि आसन ग्रहणको लागि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यससँगै हामी सङ्घर्ष समिति सदस्य, हाम्रो सङ्घर्ष समिति सदस्य उपेन्द्र आलेज्यूलाई पनि अतिथि आसनको लागि आमन्त्रण गर्दछु। कार्यक्रम सञ्चालनकै दौरान अब म यसै हाम्रो सङ्घर्ष समिति सदस्य एवं अतिथि, कार्यक्रमको अतिथि श्री सुस्मिता कार्कीज्यूबाट हाम्रो यस पत्रकार सम्मेलनमा हुन गइरहेको प्रेस विज्ञप्ति वाचन गर्नको लागि म अनुरोध गर्दछु।
नमस्ते, धन्यवाद मञ्चमा आसीन सरहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू र यहाँ जो पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
त्यो माइक अलि मिलाउनु।
भएर पनि खास हाम्रो यो आज चाहिँ प्रेस विज्ञप्तिको चाहिँ एउटा भनौँ न किसान पीडित जति पनि हामी कुखुरा पालक किसान छौँ भनौँ, अन्य जो पनि किसानहरू चाहिँ एकदम पीडित भएको अवस्था, हामीले जतिसुकै ठाउँमा गएर बोल्दा भन्दा जतिसुकै अवस्थामा लडाइँ लड्दा पनि हाम्रो सुनवाई कतै पनि नभएको कारण चाहिँ आज हामीले यो प्रेस विज्ञप्ति गर्नु परेको हो होइन। र यसमा चाहिँ सर म भनिरहेको छु, प्रिय किसान बन्धु एवं पत्रकार मित्रहरू, कुखुरा पालक किसानका विरुद्धमा दाना उद्योग सङ्घ, ह्याचरी उद्योग सङ्घ एवं राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले विगत 3 दशकदेखि गरेको निरन्तर उत्पीडित एवं जागृतका कारण सहित किसानहरूको माग तथा आगामी सङ्घर्षको कार्यक्रमहरूको जानकारीका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ। 1. नेपाली कुखुरा पालक किसानहरूले विगत 3-4 दशक यतादेखि बजारमा विभिन्न जातका कुखुराहरू उपलब्ध गराई निरन्तर सेवा दिँदै आइरहेको र विषय जानकारी गराउँदछौँ। 2. नेपालमा आजसम्म 3 उपयुक्त किसान मैत्री कानुन बन्न नसकेको र बिचौलिया तथा दलालहरूले निरन्तर उत्पीडनमा नेपाली किसानहरू रहेको जानकारी गराउँदछौँ। दाना उद्योग सङ्घ तथा हेचरी उद्योग सङ्घले विगत 3 दशकदेखि मनोमानी हिसाबले किसानहरूको ढाड भाँचिने गरी दाना चल्लाको मूल्य निर्धारण गरी किसानमाथि थोपेको र सिन्डिकेटको खारेज गर्नुपर्ने। राज्यको सम्बन्धित निकाय चल्ला तथा दानाको गुणस्तरीय नियमित र अनुगमन गर्नुपर्ने। दाना उद्योग सङ्घ तथा हेचरी उद्योग सङ्घ अनिवार्य किसानहरूले सहभागिता गराउनु पर्ने। कुखुराको लागत मूल्यभन्दा न्यूनतम मूल्य तोकेर बजार मूल्य निर्धारण गर्ने परम्परा अन्त्य गर्नुपर्ने। किसान मैत्री कानुन निर्माण गर्नुपर्ने। कुखुराको वैज्ञानिक मूल्य निर्धारण गर्नुपर्ने। दाना उद्योग सङ्घ, हेचरी सङ्घ एवं राष्ट्रिय कुखुरा बिक्री सङ्घले किसानमाथि थोपेको सिन्डिकेटको अन्त्य गर्नुपर्ने। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घ विघटन गरी वास्तविक किसानहरूको समेत सहभागिता र कुखुराको मूल्य निर्धारण गर्ने व्यवस्था गरिदिनुपर्ने। दाना उद्योग सङ्घ तथा हेचरी उद्योग सङ्घले जातीयका कारण नोक्सानमा गएका किसानहरूलाई उचित क्षतिपूर्ति दिई व्यवस्था रकम मिना गर्नुपर्ने। अन्त्यमा किसानहरूका उल्लेखित उपयुक्त मागहरू यस शीघ्र सम्बोधन गर्न र सम्भावित सबैमा विनम्र अनुरोध गर्दछौँ। अन्यथा कडा सङ्घर्षमा जान किसान बाध्य हुने र विषय यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। संयोजक विष्णु खड्का। हस्, धन्यवाद।
हस्, धन्यवाद हाम्रो सङ्घर्ष समिति सदस्य श्री सुस्मिता कार्कीज्यूलाई। अब कार्यक्रम सञ्चालनकै दौरान म यस कार्यक्रममा हाम्रो यस कार्यक्रममा यसै कार्यक्रमको प्रमुख अतिथि श्री विष्णु खड्काज्यूबाट तमाम किसानहरूका समस्या लगायत अब हामीले के चाहना गरिरहेका छौँ र यसअघिका समस्याहरू के हुन्, दाना व्यवसाय तथा ह्याचरी उद्योगहरूलाई हामीलाई के कति अन्यायमा पारेका छन्, के कस्तो थिचोमिचो गरेका छन् लगायतका सम्पूर्ण समस्याहरूको उजागर हुने गरी चाहिँ यहाँ प्रश्न पारिदिनु हुनको लागि म यसै व्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र दीपकजी। आजको यस राष्ट्रिय कुखुरा पालक किसान सङ्घ सङ्घर्ष समिति को यस पत्रकार सम्मेलनमा यस कार्यक्रमको चाहिँ अध्यक्षता गरिरहनु भएको हाम्रो सङ्घर्ष समितिका सहसंयोजक एवं यस कार्यक्रमको अध्यक्ष कमरेड, अध्यक्ष मित्र र यस कार्यक्रममा सहभागी अन्य सङ्घर्ष समितिका पदाधिकारी साथीहरू र किसान साथीहरू, साथै पत्रकार मित्रहरू, आज हामी जुन प्रकारले एउटा पत्रकार सम्मेलन गर्न गइरहेका छौँ, यो हामीले किन गरिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। हामीले यो पत्रकार किन सम्मेलन गऱ्यौँ, यो किन जानकारी गऱ्यौँ भन्दाखेरि विगत 3-4 दशक यता कुखुरा पाल्ने किसानहरू अन्यायमा परेको, ज्यादतीमा परेको र काम गर्ने कालु मकै खाने भालु भने जस्तो किसानहरूलाई दास बनाउने, जसले दाना र चल्ला बाँड्यो ऊ मालिक बन्ने, यो प्रवृत्ति हाबी भयो नेपालमा। र संसारमा यस्तो काहीँ पनि हुँदैन कि काम गर्ने मान्छेहरू संसारभरि मान्छेहरू समृद्ध हुन्छन्, तर यो देशमा काम गर्ने मान्छेहरू दिन प्रतिदिन दास बन्नुपर्ने र उनीहरू दरबारमा बसेर मालिक बनेर हुकुमी शासन चलाइरहेका छन्। यो असाध्यै खतरा छ नेपाली जनताको हितका निम्ति।
80% किसानले ओगटेको यो देशमा 80% गरिबीको रेखामुनि रहेका नेपाली जनतामाथि केही मुठीभरका शासकहरूले, केही मुठीभरका 10-20 जना मान्छेहरूले जुन पोल्ट्री व्यवसायमाथि हस्तक्षेप गरिरहेका छन्, जुन पोल्ट्री व्यवसायमाथि माफियाकरण भइरहेको छ, यसका विरुद्ध किसानहरूको सशक्त आन्दोलन हो यो। यो कार्यक्रम हामीले किन आयोजना गर्यौँ त भन्दाखेरि यो कुरा हामीले उनीहरूलाई सचेत गर्नको निम्ति, सचेत हुनको निम्ति हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र हामीले यो यसै पत्रकार सम्मेलन मार्फत हामी 2/3 बहुमतको सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। हामी यो कार्यक्रम मार्फत हामी तमाम देशभर छरिएर रहेका सानो सानो व्यवसाय गरेर बसेका किसान साथीहरूलाई हामी एकजुट हुन आग्रह गर्छौँ र हाम्रो कार्यक्रममा चाहिँ हाम्रो आन्दोलनमा सहभागी हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। देशभर छरिरहेका सानो व्यवसाय चलाएका, थोरै लगानी गरेर चाहिँ आफ्नो गुजारा चलाउन चाहिँ पेसा व्यवसाय गरेका जो साथीहरू हुनुहुन्छ, त्यो साथीहरूको माथिको सपनामाथि दिन प्रतिदिन केही मुठीभरका शासकहरूले सपनामाथि चाहिँ बर्मालुट मचाइरहेका छन्। यो असाध्यै निन्दनीय छ र असाध्यै यो चाहिँ के हो त भन्दाखेरि कायरतापूर्वक उनीहरूले गरेको यो हस्तक्षेपको विरुद्ध हामी किसानहरू एकजुट भएर यसको सशक्त प्रतिवाद गर्ने अभियानमा छौँ। त्यसकारण पत्रकार मित्रहरू, साथीहरूले पनि के कुरा लेखिदिनु पर्यो भने किसानहरूमाथि भएको ज्यादती, कृषि प्रधान मुलुकभित्र भएका किसानहरूमाथि भएको अन्याय, राज्यले चाहिँ गरेको उपेक्षा, यो कुराहरूलाई चाहिँ पत्रकार मित्रहरूले आफ्नो कलम मार्फत, आफ्नो चाहिँ सञ्चार माध्यम मार्फत प्रष्ट रूपमा बताइदिनु पर्यो। जनताका समस्या, किसानका समस्याहरूलाई असाध्यै हल हुने गरी यो बजारमा लगिदिनु पर्यो, सञ्चार माध्यममा लगिदिनु पर्यो। हामी एउटा च्यालेन्ज के गर्न चाहन्छौँ, दाना उद्योगीहरू मार्फत, दाना व्यवसायीहरू मार्फत, कुखुरा पालक बिक्री व्यवसाय सङ्घका नाममा किसानहरूमाथि जुन ज्यादती भयो यसको घोर विरोध गर्न चाहन्छौँ। र यो अहिले जो कुखुरा राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घ भन्ने छ, यो हामी यसको खारेजीको माग गर्न चाहन्छौँ। यसलाई हामी खारेजीको माग गर्न चाहन्छौँ, किनभने कुखुरा पाल्ने किसानको अनुमति नलिकन, कुखुरा पाल्ने किसानहरूको सहमति नगरिकन, कुखुरा पाल्ने किसानहरूको सामान्य सल्लाह समेत नलिकन दरबारमा बसेका मालिकहरूलाई कुखुराको मूल्य तोक्ने अधिकार छैन, कुखुराको मूल्य तोक्ने अधिकार छैन। दानाको मूल्य दाना सङ्घले तोक्ने, ह्याचरीको चल्लाको मूल्य ह्याचरीले तोक्ने, अनि कुखुराको मूल्य चाहिँ दरबारमा बसेका मालिकले तोक्ने, यो कहीँ सुहाउँछ? मूल्य निर्धारण जसले उत्पादन गर्छ उसले, व्यक्ति वा संस्था अथवा फर्म र कम्पनीहरूले तोक्न पाउनुपर्छ। यो हाम्रो प्रष्ट माग हो, यो हाम्रो अडान हो। यो अडान लागू नहुँदासम्म, यो हाम्रो कार्यक्रम तयार, यो हाम्रो चाहिँ कुरा लागू नहुँदासम्म, हाम्रा माग पुरा नहुँदासम्म हामी सङ्घर्षलाई दिन दुई गुणा र रात चौगुणा हामी बढाएर लानेछौँ र यिनीहरूको विरुद्ध सशक्त अभियान चलाउनेछौँ। हामी यिनीहरूको चाहिँ भण्डाफोर गर्ने अभियान हामी जुटाइराखेका छौँ। त्यसो हुँदाखेरि एउटा कुरा हामी किसान साथीहरूले के तयार हुनु पऱ्यो, के बुझ्न तयार हुनु पऱ्यो भने यिनीहरूको मनोमानीको विरुद्ध, यिनीहरूको चाहिँ माफियाकरणको विरुद्ध, यिनीहरूको दलालीकरणको विरुद्ध। 30 रुपियाँमा तयार हुने तल्लो 80 रुपियाँमा बेच्ने, 2500को दाना 3500मा बेच्ने, अनि जुन कुखुराको मूल्य नै 220 रुपियाँ लागत पर्छ त्यो चाहिँ 170 रुपियाँ बेच्नु पर्ने, 180 बेच्नु पर्ने। आज ठुलो लडाइँ भइरहेको छ, आज हामीलाई ठुलो प्रेसर गरिरहेका छन्, यो कार्यक्रम नगर्नुहोस्, यसरी चाहिँ नगर्नुहोस्, हामी भाउ घटाउनु दिनुहोस्। हामीले विगत गएको हप्तादेखि हामी सङ्घर्ष गरिरहेका छौँ, यो भाउ घटाउने अभियानमा उनीहरू जोस जुटिरहेका छन्। किसानको न्यूनतम लागत समेत नउठ्ने गरी जुन भाउ घटाइरहेका छन्, केही ठुला कोल्ड रुमहरूले यति बेला चाहिँ भाउ घटाएर बर्मालुट मच्याउने उनीहरूको अभियान र कुखुराको सङ्घका नाउँमा चाहिँ उनीहरूले चाहिँ कुखुराको मूल्य घटाउने र त्यो घटाएको मूल्यको चाहिँ सस्तो बोरा लगाएर कोल्ड रुममा थुपार्ने र किसानहरूलाई के हो त भने नङ्ग्याउने। हाम्रो लडाइँ यहाँ धेरै ठुलो कुरा छैन, हामी धेरै ठुलो माग गरेका छैनौँ, मात्र यति हो, कुखुरा पालेको किसानले नाफाको निम्ति पाल्छ। हरेक किसानले, कोही दलाल र कोही माफियाहरूलाई मालिक बनाउनको निम्ति कोही किसान बन्न तयार भएको होइन, कोही कुखुराको खोरमा सुली सोर्न तयार भएको होइन। त्यस कारणले हामी यो चेतावनी दिन चाहन्छौँ, तिमीहरू सच्याउ, तिमीहरू सच्याउ र तिमीहरू आफ्नो सुधार गर, आफ्नो अभियान सुधार गर, आफ्नो पेसा र व्यवसायलाई मर्यादित ढङ्गले लैजाऊ र वैज्ञानिक ढङ्गले मूल्य समायोजन गर। यदि यो गर्दैनौ भने तिमीहरूको चाहिँ हिसाब किताब सुरु भयो, दिनगन्ती सुरु भयो, तिमीहरूको हिसाब किताब चाँडोभन्दा चाँडो निकाल्छौँ हामी। यो पत्रकार सम्मेलन मार्फत हामी यो चेतावनी दिन चाहन्छौँ, जसले आज चाहिँ यो देशमा दाना र चल्लाको चाहिँ व्यापार गरिरहेका छन्, जसले चाहिँ किसानहरूमाथि बर्मालुट मचाएका छन्, यो असाध्यै अन्यायपूर्ण छ। हामी भन्न चाहन्छौँ देशभरका किसानहरूलाई हामी सङ्गठित गर्न चाहन्छौँ र कसैले पनि हामी के हो त भन्दाखेरि सस्तो मूल्यमा कुखुरा नबेच्न पनि आग्रह गर्छौँ। र दलाल र माफियाहरूले भने जस्तो कुखुराको भाउ घटाउनु पर्यो, घटाउनु पर्यो भने जस्तो कुखुरा बजारभरि जाम भएर फालाफाल भएको स्थिति होइन। केही मुठीभरका दलालहरूलाई पोस्न र नाफाखोरहरूलाई चाहिँ नाफा खुवाउनको निम्ति जो मूल्य घटाउने प्रपञ्च भइरहेको छ, यसका विरुद्ध चाहिँ किसान सङ्घ सङ्घर्ष समिति पहाडसहित चाहिँ अडिन तयार छ र यसका विरुद्ध सङ्घर्ष गर्न तयार छ। यो हामीले भन्नुपर्छ आज यो कुरा। त्यस कारणले कोही पनि किसान साथीहरूलाई नहच्किन, एक इन्ची पनि नहल्लिन र यो अभियानमा चाहिँ हातमा हात र साथमा साथ जुटाएर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। मित्रहरू, यति मात्रै होइन, यो चाहिँ विषयवस्तु, यो विषयवस्तु कहाँ छ त भन्दाखेरि यति बेला दुई तिहाई बहुमतको सरकारले समेत यसको निगरानी गर्न सकेको छैन, गर्नुपर्छ, अनुगमन गरेको छैन। दाना चाहिँ मनपरी दाना बनाउने, मनपरी उनीहरूले केजी पुर्याउनको निम्ति जे मन लाग्यो त्यही हालेर पठाउने, यस्तो पनि हुन्छ। चाहिने मेटेरियल नथप्ने, चाहिने मेटेरियल दिँदै नदिने, केजी पुर्याउनको निम्ति भए भरको चाहिँ कुहिएको चाहिँ गहुँ र कुहिएको मकै जो गुणस्तरभन्दा चाहिँ जो गुणस्तरीय छैन त्यो गुणस्तरहीन सामानहरू चाहिँ बजारको सस्तो सामान किनेर दाना बनाउने र के हो त भन्दाखेरि कुखुराको चाहिँ वेट आउने गुणस्तरमा उनीहरूले कमजोरी गराउने, यी हामीले फेला पारेका छौँ। नापतौल गुणस्तर विभाग मुख दर्शक छ र के हो त भन्दाखेरि नापतौल गुणस्तर विभागको समेत हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यसो हुँदाखेरि तपाईँहरू के कुरामा तयार हुनुहुन्छ भने हामी जुन सङ्घर्ष चलाइरहेका छौँ, जुन अभियान चलाइरहेका छौँ, यो सङ्घर्ष, यो अभियान किसानको हकहितका निम्ति, किसानको हकहितका निम्ति र वैज्ञानिक ढङ्गको मूल्य समायोजन नहुँदासम्म यो अभियान रोकिँदैन। वैज्ञानिक ढङ्गको कुखुराको मूल्य समायोजन, दाना, चल्ला र कुखुराको मूल्य समायोजन वैज्ञानिक ढङ्गले हुनुपर्छ। होइन भने कोही दरबारमा बस्ने मालिकहरूलाई पोस्नका निम्ति कोही किसानहरूले कुखुरा हाल्नुपर्ने छैन। हामी यिनीहरूको विरुद्ध सशक्त अभियान चलाउँछौँ। हामी चल्ला बहिष्कार गर्ने लिएर दाना बहिष्कारसम्म हामी गर्न सक्छौँ र राजमार्गका दानाहरूका ट्रकहरू खोसेर हामी किसानहरूलाई बाँड्न सक्छौँ। यो च्यालेन्ज हो। खबरदार, तिमीहरूको चाहिँ यो दलालीकरण रोकिएन भने र किसानहरूमाथिको अन्याय र अत्याचार रोकिएन भने यो अभियान छोडिन्न, चलाइन्छ र खोसिन्छ। तिमीहरूका चाहिँ दरबार र तिमीहरूका कारखानामाथि भत्काइन्छ, तिमीहरूका कारखानाहरूमाथि आगो लगाइन्छ, जलाइन्छ। यहाँ कसैलाई माफी हुनेवाला छैन। किसानहरूको माथि, किसानहरूको पसिनामाथि श्रम गरेर दलाली गरेर मालिक बनेका शासकहरूको हिसाब किताब चुक्ता हुन्छ। निकाल्छौँ हामी, यो हिसाब किताब निकाल्न तयार छौँ। त्यस कारणले किसान साथीहरूलाई हामी एकजुट भएर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। पत्रकार मित्रहरूले यो कुरा लेख्नुपर्छ, जस्ताको जस्तै लेख्नुपर्छ, जस्ताको त्यस्तै बजाउनुपर्छ, जस्ताको जस्तै सुनाउनुपर्छ। दलालहरूको चाहिँ कान घन्किने गरी, दलालहरूको चाहिँ मुखियाहरूको चाहिँ के त मतियारहरूको चाहिँ भण्डाफोर हुने गरी यो समाचार तपाईँहरूले न्युजमा दिनुपर्छ। हामी यो भन्न चाहन्छौँ। त्यस कारणले साथीहरूलाई एक इन्ची विचलित नभइकन लाखौँ रुपियाँ चाहिँ लगानी गरेर चाहिँ घाटामा गएको किसान, लगानी गरेको किसानहरू कुखुराको उत्कृष्ट साइज आउँदा पनि घाटा बेहोर्नु पर्ने, दुई हप्ताको एक हप्ताको बिचमा दुईचोटि मूल्य वृद्धि घटाएर, मूल्य घटाएर किसानहरूमाथि जो चाहिँ शासन गर्न खोजिरहेका छन्, यो असाध्यै नालायक प्रवृत्ति हो। पोल्ट्री व्यवसायका चाहिँ मालिकहरूको नालायक प्रवृत्ति हो। यसको विरुद्ध भण्डाफोर गरिन्छ तुरुन्तै यथाशीघ्र। के हो त भन्दाखेरि कुखुराको मूल्य समायोजन, दाना र चल्लाको अनुपातमा कुखुराको मूल्य समायोजन गरेर किसानहरूलाई राहत दिने काम भएन भने यिनका चाहिँ कारखाना र यिनका चाहिँ दरबारबाट खोसेर किसानहरूको घर दैलोमा लगिन्छ, पुर्याइन्छ, बाँडिन्छ। ढुक्क हुनुहोस् यो कुरामा, कोही आत्तिनु पर्दैन, कोही डराउनु पर्दैन। हामीलाई दबाब छ, हामीलाई आइरहेका छन्, भनिरहेका छन्, यो नगर्नु भनेर हामी भनिरहेका छौँ। खबरदार, किसानको अधिकारमाथि कसैले हस्तक्षेप गर्छ भने त्यसको भण्डाफोर हुन्छ र त्यसलाई चाहिँ जलाइन्छ भनेको छ। त्यस कारणले मित्रहरूले यो कुरा बुझ्नु पर्यो, साथीहरूले यो कुरामा तयार हुनु पर्यो। हामी आवश्यक पर्दा किसानको मुक्तिका निम्ति हामी बलिदान गर्न पनि तयार छौँ। यो पसिना बगाउने कुरा छोडिदिनुहोस्। हामीले हजारौँ वर्ष, हामी 3 दशकदेखि पसिना बगाएर आएका किसानहरू हामी अन्यायमा पऱ्यो। अहिले एउटा कुरा बताइदिनुहोस्, 5 वर्ष अगाडि ह्याचरी खोल्ने मालिकहरू 2 करोडको चाहिँ कारमा सहर छ। 20 वर्षदेखि कुखुरा पाल्ने किसानहरू आजसम्म भात खानको निम्ति ऋण काटिरहेको छ। यो किन हुन्छ? यो मूल्य समायोजन नगरेका कारण हो। यो मालिकहरूले, यो दलालहरूले, यो भ्रष्टहरूले, यो उनीहरूले जो सङ्घका नाममा जो मूल्य चाहिँ घटाउने र बढाउने गरिरहेका छन्, यो मालिकहरूले उनीहरूले आफ्नो चाहिँ के गरिरहेका छन् भन्दाखेरि आफ्नो अनुकूलताका निम्ति केही दलालहरूलाई पोस्नका निम्ति र चाहिँ ठुला ठुला कोल्ड रुमहरूलाई भर्नका निम्ति यो मूल्य घटाउने काम भइरहेछ। यसका विरुद्ध हाम्रो सङ्घर्ष चाहिँ जारी छ। तुरुन्तै आजको मितिदेखि लागू हुने गरी किसानको चाहिँ हकहितका निम्ति मूल्य वृद्धि गर्न म आग्रह गर्छु। खबरदार, यो मूल्य वृद्धि गरिएन भने, आज चाहिँ यो चाहिँ कुखुराको भाउ समायोजन गरिएन भने मूल्य वृद्धि गर्ने कुरा छैन, कुखुराको भाउ समायोजन गर्ने कुरा छ। कुखुराको भाउ समायोजन गरिएन र न्यूनतम कुखुरा किसानलाई चाहिँ राहत दिने गरी चाहिँ मूल्य समायोजन गरिएन भने तिमीहरूको चाहिँ कारखानामाथि आगो बालिन्छ, छोडिन्न। यो कुरा चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्छ र तपाईँहरू त्यो अनुसार तयार हुनु पनि म आग्रह गर्न चाहन्छु मित्रहरू। त्यस कारणले पसिना बगाउने एउटा र दरबारमा बसेर आदेश गरेर शासन गरेर चाहिँ खाने अर्को हुन सक्दैन। त्यस कारणले यो विषयमा तपाईँ हाम्रो सचेत हुनुपर्छ, सचेत हुनुपर्छ। हाम्रो अचेतनाका कारण, हाम्रो अज्ञानताका कारण, हामी असङ्गठित भएका कारण उनीहरूले यो बर्मलुट मचाए, यिनका दिनगन्ती सुरु भए, यिनका हिसाब सकियो। अब जति लुट्नु थियो लुटे, हामीले भनिसक्यौँ। योभन्दा अगाडि पनि हामीले डेडिकेसन गरेका छौँ। कुखुरा पालक कुखुरा बिक्री व्यवसायी सङ्घ भन्ने एउटा चाहिँ दलालहरूको चाहिँ एउटा अखडा रहेछ, एउटा संस्था रहेछ। त्यो दलालहरूको संस्थालाई विघटन गर्नु भनेर हामीले चेतावनी दिएका छौँ। होइन भने यो हामीले तिमीहरूलाई हस्तक्षेप गरेर तिमीहरूलाई किसानहरूले नङ्गिएर रोडमा नाङ्गे दरमा कालो मुसो भएर उतार्न तयार छन् किसानहरू। यो कुरा हामीले उनीहरूलाई भनेका छौँ, खबरदार भनेका छौँ हामीले। यदि यो गरिएन भने, उनीहरू यो गर्न तयार छैन भने किसानको हकहितका निम्ति र किसानको चाहिँ किसानलाई राहत हुने गरी न्यूनतम साउ त दिनुपर्छ नि यार, कमसेकम साउसम्म नदिने, साउसम्मै नदिने, साउबाट पनि 50-1000 कुखुरा पाल्ने किसान न्यूनतम 50,000 घाटामा छ अहिले। जब यिनले जुन मूल्य वृद्धि, जुन मूल्य घटाएका छन्, जो मूल्य घटाउनै नपर्ने, जो बजारको चाहिँ घटाउनु पर्ने बजारको चाहिँ आवश्यकतै होइन। कुखुरा बिक्री भइरहेको छ, मान्छेले खाइराखेका छन्, त कम्तीमा साउ त दिनु पर्यो नि किसानलाई। साउसम्म दिन तयार नहुने, लुट्ने, अर्काको पसिनामाथि चाहिँ पौडी खेल्ने, होली खेल्ने, यो अधिकार किमार त 10-20 जना शासकहरूलाई छैन। यो पोल्ट्री व्यवसायका 10-20 जना मतियारहरूलाई यो अधिकार छैन। त्यस कारणले म सचेत हुन आग्रह गर्छु तपाईँहरूलाई। यसै कार्यक्रम मार्फत, यो सञ्चार माध्यम मार्फत म के भन्न चाहन्छु भने खबरदार होसियार हुन आग्रह गर्छु म, र मूल्य वैज्ञानिक ढङ्गले मूल्य समायोजन गर्न आग्रह गर्छु। यो गरिएन भने हाम्रो अरू इस्यु छैन, हाम्रो थप मुद्दा छैन। घाटामा परेका किसानहरूलाई अहिले जो कुरा चाहिँ मूल्य घटाएर चाहिँ घाटामा पर्नुभएको किसान छ, त्यो किसानको क्षतिपूर्ति दिनुपर्छ। यिनीहरूले क्षतिपूर्ति दिएन भने हामी सङ्घर्षमा जान्छौँ। मूल्य समायोजन हुनुपर्छ, बिल्कुल यसको विकल्प छैन। मूल्य समायोजन भएन भने दाना 3500मा बेच्ने, चल्ला 80 रुपियाँमा बेच्ने, कुखुरा भाउ 180 70 घटाउनु पर्ने रे, 160मा ल्याउनु पर्ने रे, किनभने चाँडोभन्दा चाँडो कोल्ड रुममा लगेर भर्नुपर्ने छ अरे। त्यस कारणले तपाईँहरू विरोध नगर्नुहोस्, उहाँहरूको आग्रह यस्तो छ। यो संसारमा कहीँ हुन्छ? कोही माफियाहरूको चाहिँ दर चाहिँ कोल्ड रुम भर्नको निम्ति हजारौँ किसानहरू नामिनुपर्ने, हामीलाई त त्यस्तो लाग्दैन। त्यसो हुँदाखेरि सबै आफ्नो अधिकारको निम्ति लड्ने हो, म मेरो अधिकारको निम्ति म लड्न आएँ। त्यसो हुँदाखेरि तपाईँहरूले आफ्नो अधिकारको निम्ति तपाईँहरू पनि लड्न तयार हुनु पऱ्यो। आज मलाई खाएको बाघले भोलि तपाईँहरूले पनि खान्छ, भोलि तपाईँहरूले खाएको बाघले अरूले पनि खान्छ। वार्षिक हजारौँ किसानहरू विस्थापित छन्, हजारौँ मान्छेहरूले आफ्नो पेसा चेन्ज गरिरहेका छन्। जति गर्दा पनि नहुने, माघ पुसमा हाल्दा नि कुखुरा भाउ आउँदैन, असारमा हाल्दा नि आउँदैन, चैतमा हाल्दा नि आउँदैन, जेठमा हाल्दा नि आउँदैन। अनि गर्न खोजेको के हो? उनको व्यापार भइरहने र किसानहरू लुटिरहने। मान्छेले 10-20 हजार 2-4 लाख रुपियाँ चाहिँ देश विदेशबाट घुमेर ऋण काटेर ल्याएको जो पैसा छ, जो आर्थिक जो पैसा छ त्यो पैसालाई ऋण धन गरेर ल्याएको पैसा उनका दाना र चल्लामा सुहा। मूल्य किन मूल्य वृद्धि किन घटाउनु पर्यो? यो मूल्य भन्दा त कम्तीमा दानाको पैसा त उठाउनु पर्यो नि, उनको दानाको उठाइहाल्नु पर्ने, चल्ला क्यास लिइहाल्यो, दानाको पैसा उठाइहाल्नु पर्ने, किसानको नाफा घाटाको मतलब भएन, सित्तैमा किसानले सुली सोधिदिनु पर्ने, त्यसो हुँदैन। किसानहरू संसारमा किसानले हारेको कुनै पनि इतिहास छैन। त्यस कारणले किसानले हारे भने किसानले चाहिँ किन हारे त भन्दाखेरि किसानहरू असङ्गठित हुँदा हारे। त्यस कारणले हामी किसानहरू सङ्गठित हुनको विकल्प छैन। किसानहरू सङ्गठित भएको आन्दोलनमा, किसानहरू चाहिँ लागेको आन्दोलनमा आजको दुनियाँमा आजको इतिहासमा काहीँ पनि किसानले हारेको इतिहास छैन। त्यस कारणले किसानहरू बहुमतमा छन्। 10-20 जना मान्छेले चलाएको यो पोल्ट्री व्यवसाय यो भङ्ग गर्न चाहन्छौँ हामी, भङ्ग गर्ने माग गर्न चाहन्छौँ हामी। पोल्ट्री व्यवसाय कुखुरा पाल्ने किसानको सहभागिता छैन, उसको चाहिँ पोल्ट्री महासङ्घ कसरी हुन्छ महासङ्घ? त्यसको किसानलाई अलग गरेर त्यसको महासङ्घ बन्छ, त्यसको पोल्ट्री व्यवसायभित्रको महासङ्घ, पोल्ट्री महासङ्घ भन्छ, दाना र चल्ला ह्याचरीको चाहिँ महासङ्घभित्र किसानहरूको प्रत्यक्ष संरक्षण हुनुपर्छ। हामी यो माग गर्न चाहन्छौँ। यो गरिएन भने, उनीहरूको चाहिँ एकलौटी मनमानी भयो भने यसका विरुद्ध जस्तोसुकै चाहिँ सङ्घर्षको कार्यक्रम तयार गर्न पनि हामी तयार छौँ। यसो भन्दै म यो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। त्यस कारणले साथीहरूले गम्भीर ढङ्गले चाहिँ मनन गरेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद प्रमुख अतिथि विष्णु खड्काजीलाई। उहाँले हामी तमाम किसानहरूको समस्याको बारेमा चाहिँ आफ्ना भनाइहरू राख्नुभयो। सँगसँगै हामी किसानहरू कोद्वारा पीडित छौँ, विशेष गरेर दाना तथा ह्याचरी उद्योगबाट, र यिनीहरूले चाहिँ आफ्नो सङ्घ मार्फत एउटा सिन्डिकेट लागू गरेर हामी किसानहरूलाई चाहिँ दबदबामा राख्ने, जहिले पनि हामी हेपित, उनीहरूद्वारा शासित हुनुपर्ने, उनीहरू शासक हुने, उनीहरूले चाहिँ मालिकको जस्तो व्यवहार गर्ने भन्ने जस्ता आफ्ना भनाइहरू राखेर जानुभयो। मलाई लाग्छ हामी साँच्चै शासित छौँ। हामी किसानहरू यति यति अपहेलित छौँ कि हामी चाहिँ बीसौँ वर्ष काम गर्दा पनि भात खान पनि हामीले ऋण काटेर खानुपर्ने अवस्था र यही पोल्ट्री व्यवसायको राज गर्ने दाना तथा ह्याचरी उद्योगका उद्योगीहरूले चाहिँ एक वर्षमै करोडौँ करोड चाहिँ कुम्ल्याउने अवस्था हुँदाखेरि यो एकदमै असामान्य आर्थिक विनियोजन यो सरकारद्वारा पनि निर्देशित तथा नियन्त्रित नभइरहेको अवस्थामा हामी यसै कार्यक्रम मार्फत सरकारको पनि ध्यानाकर्षण गराउन चाहन्छौँ र सँगसँगै म यसै कार्यक्रमको सिलसिलामा आफ्ना भनाइसहित आजको यस कार्यक्रमको समापन गरिदिन हुनको लागि यसै कार्यक्रमका अध्यक्ष तथा राष्ट्रिय कुखुरा पालक किसान सङ्घर्ष समितिका सहसंयोजक श्री बालकृष्ण दाहालजीलाई निमन्त्रण गर्दछु।
यसमा आसीन साथीहरू र पत्रकार मित्रहरू र कुखुरा पालन गर्दै आउनुभएका दाजुभाइ तथा दिदीबहिनी, म बालकृष्ण दाहालको तर्फबाट सबैलाई नमस्कार भन्दै समापन अघि जो पीडामा परेर आएको पीडालाई मलम नदिकन कुखुराको भाउ समायोजन नगर्दासम्म र सरकारले पनि यो विषयलाई नहेर्दासम्म सङ्घर्ष हाम्रो यत्तिकै रहँदै चल्दै जानेछ र आगामी दिनहरूमा पनि सङ्घर्षका कार्यक्रमहरू तय हुनेछन् र हाम्रो चाहिँ न्यायको लागि सबै एकजुट भएर सङ्घर्ष गर्नुपर्छ भन्दै कार्यक्रम समापनको घोषणा गर्दछु।
के छ क्वेसनहरू के छ भने?
केही छ भने सोध्न सक्नुहुन्छ।
के छ साथीहरू क्वेसन?
क्वेसन के छ चिसा?
गर्नु पऱ्यो नि त। यो राष्ट्रिय कुखुरा बिक्री सङ्घ भन्नुभएको छ नि, बिक्री व्यवसाय सङ्घ, यसको बारेमा अलिकति बताइदिनु। यो चाहिँ विघटनको माग चाहिँ किन गर्नुभएको त? यहाँ पोडियममा बोलिदिनु एकछिन है। यो मेरो कसले सार्यो ट्राइपोड फेरि कता फेरि केटाहरू यार, छोड भाइ एकछिन ल। हुन्छ हुन्छ भन्नु।
यो राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घ भन्ने छ। यो सङ्घ दाना र चल्ला मतलब दाना र ह्याचरीहरू मार्फत सञ्चालित छ। जसले मूल्य निर्धारण गर्छ, जसले सामान उत्पादन गर्छ, जसले वस्तु उत्पादन गर्छ, त्यो वस्तु उत्पादन गर्ने फर्म, कम्पनी वा व्यक्तिहरूसँग कुनै सहकारी र समन्वय कहिले पनि गर्दैन। उसले कहिल्यै सहकारी र समन्वय गर्दैन। त्यसो हुँदाखेरि जसले उत्पादन गरेको मूल्यको सामानको मूल्य निर्धारण सम्बन्धित क्षेत्र र सम्बन्धित व्यक्ति, सम्बन्धित संस्थासँग सहकार्य नगरी एकलौटी दरबारमा बसेर निर्णय गर्न पाइन्छ, अनि त्यो कसरी वैधानिक हुन्छ? त्यस कारणले यो हामीले खारेजीको माग गरेका छौँ, यसलाई विघटनको माग गरेका छौँ। त्यस कारणले किसानहरूको सहभागितामा नयाँ राष्ट्रिय कुखुरा चाहिँ बिक्री व्यवसाय सङ्घ नयाँ निर्माण गर्नु पर्यो भन्ने हाम्रो माग हो।
यो सङ्घर्ष पनि भन्नुभएको छ, अघि बाटोमा दानाको गाडी रोक्छौँ आगो लगाउँछौँ भनेर भन्नुभएको छ, यो कतिको जायज हो? यो
होइन, यस्तो छ, जस्तै दानाको मूल्य अत्याधिक हुने, त्यही रेसियोमा चल्लाको मूल्य हुने, कुखुराको मूल्य आउँदै नआउने। हामीले गाडी आगो लाउँछौँ भनेनौँ। हामीले के भन्यौँ भने हामीले यिनले ल्याएका ट्रकबाट दाना झिकेर किसानहरूलाई बाँडिदिन्छौँ। हामीले आगो लाउने भनेनौँ। हामीले चाहिँ यो के हो भन्दाखेरि दाना खोसेर, यिनका खोसेर चाहिँ दाना खोसेर किसानहरूलाई बाँडिदिन्छौँ हामी, किनभने किसानले आफ्नो घाटा पूर्ति गर्नुपर्ने हुन्छ। यहाँ
कुखुरा व्यवसायमा बिमाको सुविधा छ कि छैन?
छैन। अब सुनिन्छ काहीँ केही त्यस्तो न्युजहरू सुनिन्छ, तर के हो भने कुखुरा पाल्ने किसानहरू समक्ष यो बिमाको चाहिँ पहुँच छैन अहिलेसम्म
बिमाको लागि आन्दोलन गर्नुभएको छैन?
छैन। हामीले के हो त भन्दाखेरि यहाँ अहिलेसम्म सङ्घ नै रहन्छ। हामीले धेरैतिर खोज्यौँ, सङ्घ खोज्यौँ, कहाँ हो भन्दाखेरि सङ्घ थियो, यो सङ्घ यस्ता सङ्घ कति आयो कति गयो, यस्ता सङ्घले केही पनि काम गर्दैन भन्ने उनीहरूको जवाफ आयो। त्यसो किन यस्तो भयो त भन्दाखेरि यो यस्तै हो। उनीहरूले के हो त भन्दाखेरि उनीहरूले मनोमानी चलाइरहने, उनीहरूले मनोमानी चलाएको हुनाले यहाँ कसैले खोजी नगरेको। त्यसो हुँदाखेरि हामी यो माग गर्दैछौँ।